दर्शकवृन्द नमस्कार। पब्लिक 4K टेलिभिजनको पब्लिक डायरीमा यहाँलाई हार्दिक स्वागत छ। म हो कञ्चन थापा। कार्यक्रम पब्लिक डायरीमा हामीले विभिन्न विषयसँग सम्बन्धित रहेर कुराकानी जानकारी गर्दै आइरहेका छौँ। आज पनि यहाँहरू समक्ष अर्को एउटा विषय लिएर उपस्थित भइसकेका छौँ। पोखरामा केही न केही कार्यक्रमहरू आयोजना भइराखेको छ। आज हामी कुराकानी गर्छौँ जीवन विज्ञानसँग सम्बन्धित रहेर। पोखरा रङ्गशालामा यही फागुनको 10 गते विराट चक्र विज्ञान हुने भएको छ। जीवन विज्ञान परिषदको आयोजनामा पहिलो पटक एउटा ठूलो सङ्ख्यामा कार्यक्रम हुन लागेको र यस कार्यक्रमलाई आयोजकले गण्डकी स्वजागरण उत्सव पनि भनेको छ। आज हामी यसै विषयसँग केन्द्रित रहेर कुराकानी गर्छौँ र कुराकानी गर्नका लागि हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ जीवन विज्ञान परिषद अमेरिकाका संयोजक र यस कार्यक्रमका संयोजक पनि लोक तिवारीजी। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हरिओम, हार्दिक नमस्कार कञ्चनजी, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम राम्रो छ हजुर।
यो 10 गते, फागुनको 10 गते यहाँले चाहिँ एउटा विराट कार्यक्रम पोखरामा आयोजना गर्दै हुनुहुन्छ। तयारी कस्तो छ त?
हजुर यो कार्यक्रम त अझ 10 भन्दा पनि हाम्रो 8बाट सुरु हुन्छ, 8, 9, 10 अनि 11बाट 17, विशेष गरेर यो तीनवटा कार्यक्रमहरूको अलग अलग कार्यक्रम छन् र हामीले एउटै उसमा स्लटमा गर्दैछौँ।
हजुर हजुर
कार्यक्रम विशेष गरेर हामीले पुरा खुला चौरमा कार्यक्रम व्यवस्थापन गर्न लागेको हुँदा हामीलाई तयारीको लागि करिब 20 दिन लाग्यो र अहिले यो कार्यक्रम युद्ध स्तरमा करिब 70 जना मान्छेहरूले दिनरात पेड मान्छेले र अरू चाहिँ भोलन्टियरले गरेर तयारीको चाहिँ क्रम एकदमै युद्ध स्तरमा छ र सम्भवतः भोलिसम्म हामीले यसलाई तयारी पुरा गर्छौँ।
हजुर हजुर हजुर।
त्यति।
यो जीवन विज्ञान भनेर चाहिँ भन्नुभएको छ होइन? यो जीवन विज्ञान भनेको के हो र यो मानव जीवनमा के महत्त्व छ त?
अत्यन्त उत्कृष्ट प्रश्न यहाँले गर्नुभयो। वास्तवमा यसको उत्तर त नामबाटै, नामै पनि काफी छ, जीवन विज्ञान अर्थात् जीवनको साइन्स, लाइफ अफ साइन्स हो। हाम्रो जीवन हामी जसरी बनेका छौँ, जन्मेका छौँ, हुर्किएका छौँ, यो भित्रको साइन्स के हो त? यो भित्र के विज्ञान लुकिएको छ त? हामी कसरी बाँचिरहेछौँ, कसरी हुर्किरहेछौँ, कसरी सोचिरहेछौँ, कसरी खुसी भइरहेछौँ, आफूले आफूलाई जान्ने, आफूले आफूलाई अध्ययन गर्ने विषय नै जीवन विज्ञान हो। हाम्रा सद्गुरुदेव एलपी भानु शर्मा र रमेश नेपालज्यूबाट एउटा अत्यन्त विलक्षण किसिमको एउटा सूत्र प्रतिपादन गर्नुभएको छ। त्यो प्रयोगमा ल्याइसकेपछि वास्तवमा जीवन बाँच्ने कला, हामीले खोजेको सुख, शान्ति र समृद्धि कसरी प्राप्त गर्न सकिन्छ आफूभित्रैबाट भन्ने कुराको यसले ज्ञान दिन्छ। र यसमा विभिन्न चरणका कक्षाहरू छन्। त्यो मध्येको पहिलो चरणको कक्षा चक्र विज्ञान हो र यसलाई हामीले यो एकदमै मानव उपयोगी र यो धेरैले जान्नुपर्ने हुँदा यो बृहत रूपमा गऱ्यो भने एकैचोटि धेरैजना मान्छेलाई चाहिँ यसको लाभ दिन सकिन्छ भन्ने उद्देश्यले हामीले यो गरेको हो।
हजुर
तर यसमा चाहिँ अरू कम्पोनेन्टहरू छन्, म पछि भनौँ।
हजुर। यहाँले चाहिँ चक्र विज्ञान भनेर चाहिँ जोड्नुभयो होइन, यसको बारेमा पनि थोरै तपाईँले चाहिँ विशेष जानकारी दिनुहोस् न, के हो त यो चक्र विज्ञान भनेको चाहिँ?
एब्सोल्युटली। अहिले हाम्रो योभन्दा पहिलेको केही कुरामा हामीले अलिकति ब्याक उसमा कुरा गरेका थियौँ। हजुर, हाम्रो शरीरको बनोट र यो शरीरको बनोट चाहिँ जस्तै हेरेर अरूले गाडीहरू बनाए, तर शरीरको बनोट चाहिँ यो आफै शरीर आफैमा ब्रह्माण्ड हो। त्यसो हुँदा यो जसरी सृष्टि भएको छ यसलाई चल्नको लागि पनि आफ्नै प्रकारको मेकानिजमहरू छन्। त्यसमा जस्तै हामीलाई चाहिने केही रिसोर्सेसहरू छन्, जस्तै अक्सिजन छ, हावा, कस्मिक इनर्जी छ जुन हामीले तालुबाट लिन्छ र हामीले आहार व्यवहार, पानी र खाना पनि खान्छौँ। तर खाइसकेपछि त्यो खाना जुन इनर्जी शरीरलाई चाहिने बडीमा इनर्जीमा परिणत हुन्छ, भएपछि त त्यो ठाउँ ठाउँमा जानु पऱ्यो, इनर्जी सेन्टरहरूमा जानु पऱ्यो। त्यस्तो जाने सब स्टेसनहरू शरीरमा 7वटा छन् र त्यो 7वटै चक्रहरूका विभिन्न कामहरू पनि छन्। तर ती 7वटा चक्रलाई नै, त्यो इनर्जी सेन्टरलाई नै आध्यात्मले चाहिँ चक्र भन्दछ। त्यसै सम्बन्धीको ज्ञान राख्ने भएको हुँदा यसलाई चक्र विज्ञान भनिएको।
हजुर
यसमा विशेष गरेर चक्रहरूका पनि आफ्ना आफ्ना कामहरू छन्। जस्तै मूलाधार चक्र हाम्रो मेरुदण्डको सबभन्दा तल्लो भागमा छ, त्यसले तपाईँलाई अत्यन्त जागरुक गराउँछ, अल्छीपन तपाईँको मनबाट जान्छ। यदि तपाईँको मूलाधार चक्र सक्रिय भएन भने तपाईँ अल्छी हुनुहुन्छ। हामीले देखिन्छ कति साथीभाइहरू हाम्रै परिवारमा, हाम्रै छरछिमेकमा हाम्रो देशमा मान्छेहरू अल्छी गर्छन्, काम ठग्न पाए काम गर्न नपरे हुँदो भन्ने या कामलाई झुल्याउने टार्ने जुन अवस्था यदि कसैमा छ भने हामीले के बुझ्न सकिन्छ भन्दा उहाँको चाहिँ मूलाधार चक्र अलिकतिमा काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसै गरी स्वाधिष्ठान चक्र छ। स्वाधिष्ठान चक्रले यहाँहरूलाई अत्यन्तै खुसी, उत्साहित र कार्य सम्पादन राम्रोसँग गर्ने चाहिँ किसिमको चाहिँ तपाईँलाई मनस्थिति त्यस्तो बनाउँछ। त्यसकारण जसरी मूलाधार चक्र चाहिँ तपाईँलाई जाँगरिलो बनाउन मद्दत गर्छ भने स्वाधिष्ठानले यहाँलाई एकदम कार्य सम्पादन व्यवस्थित गर्न र खुसी हुँदै हरेक कामहरू गर्दा अत्यन्तै उत्साह र खुसीका साथ गर्ने गराउँछ।
हजुर
त्यसै गरी मणिपुर चक्र छ, अर्को चक्र। मणिपुर चक्र सक्रिय भयो भने जुन हाम्रो चाहिँ यहाँनिर हुन्छ, मणिपुर चक्रले यहाँलाई निडर, उत्साह, पोजिटिभिटी देखाउँछ।
हजुर,
जे पनि काम गर्न सक्छु, हरेक कुरामा चाहिँ हजुरले चाहिँ हिम्मतिलो मात्रै नभएर सकारात्मक पनि बनाउँछ।
हिम्मतिलो बनाउँछ।
यो त भइहाल्छ, हरेक कुरामा तपाईँले सकारात्मकता देख्न सक्नुहुन्छ र हिम्मत देख्नुहुन्छ। भनेपछि कतिपय योजनाहरू यो त गर्न सक्दिनँ कि हुँदैन कि भन्ने जुन भाव हुन्छ त्यो पुरै यहाँको मनबाट जान्छ।
हजुर
त्यसै गरी अर्को अनहत चक्र छ जसले हामीलाई प्रेम सिकाउँछ, अरूप्रति प्रेम, सद्भाव, काइन्डनेस सिकाउँछ। तपाईँले अरूले तपाईँलाई केही भन्यो भने पनि त्यसको कारण आफैतिर फर्केर हेर्नुहुन्छ। तपाईँले चाहिँ मलाई केही भन्नुभयो भने किन कञ्चनजीले यसो भन्नुभयो भनेर मैले कहाँनिर गल्ती, आफूभित्र गल्ती जब हजुरले खोज्न सक्नुहुन्छ, हामी बिचको सम्बन्धमा पनि विकास हुन्छ। त्यस कारण अनहत चक्रको त्यस्तै राम्रो चाहिँ हजुरको चाहिँ ऊ छ। अनि त्यसपछि विशुद्धि चक्र जुनले वार्ता, मिठास, बाणीमा शुद्धता ल्याउँछ, त्यो जुन आजको संसारमा अत्यन्तै जरुरी छ। त्यसै गरी म भ्याइहाल्छु। त्यसैपछि आज्ञा चक्र छ। आज्ञा चक्रले हजुरलाई आफ्नो कामप्रति दीर्घ सङ्कल्पित गराउँछ, बोलेको कुरा पुरा गर्न मद्दत गराउँछ। र सहस्रार चक्र छ जसले चाहिँ आफूले गरेको सबै काम को चाहिँ श्रेय सबैलाई, टिमलाई दिन्छ या भगवान्लाई दिन्छ। यसकारण यदि हामीले चक्रलाई सुधार गऱ्यौँ भने हाम्रो देशमा भएका सबै समस्याहरूको समाधानको उपाय आउँछ।
हजुर,
त्यो चक्र विज्ञान त्यस कारणले पनि महत्त्वपूर्ण छ।
एकदम महत्त्वपूर्ण छ।
धन्यवाद, मैले अलिक बढी समय लिएँ त्यसैलाई।
होइन, ठिकै छ। अब यो कस्तो पनि छ भने मान्छेलाई एउटा अब तपाईँहरूले जीवन विज्ञान भनेर चाहिँ जुन नाम दिएर यो कार्यक्रम गर्दै हुनुहुन्छ, मान्छेको कन्सेप्ट योगा भन्ने छ। अब योगा र जीवन विज्ञान कतिको सम्बन्धित छ त? यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ?
अनि यस्तो छ, योगा भनेको पहिले त थाहा पाउनु पर्यो योगा के हो। योगा तपाईँको गाडी छ, तपाईँसँग एकदम राम्रो गाडी छ, त बडी एकदम राम्रो छ अनि सिटहरू पनि राम्रो छन्, तर त्यसको इन्जन र ब्रेकहरू अन्य राम्रो भएन भने, टायरहरू भएन भने त काम लागेन। योगा चाहिँ हाम्रो तिनवटा यसका योगा, प्राणायाम र ध्यान तिनवटा चाहिँ विविधता छ। अहिले अधिकांश ठाउँमा योगा भन्नाले शारीरिक व्यायाम भन्ने बुझिन्छ र त्यो त्यही पनि हो। र शारीरिक व्यायामले मात्रै हाम्रो शरीरलाई प्राप्त हुन सक्दैन। जस्तै मैले योभन्दा पहिले श्वास प्रश्वासको केही कुरा गरेका थिएँ। योग एउटा बाह्य शरीर, यहाँको शरीर, मसल्सहरू, जोइनहरूलाई अत्यन्तै उपयोगी छ, त्यो गर्नुपर्ने कुरा हो। र त्योभन्दा अलिकति माथि गएर प्राणायाम छ जसले श्वास प्रश्वासले आफूभित्र भएका अर्गानहरूलाई ठिक पार्छ। त्यसमा श्वास प्रश्वास पनि राम्रोसँग गर्नुपर्छ। अनि त्योभन्दा माथि गएर हाम्रो दिमाग पनि छ, दिमागलाई पनि ठिक पार्नुपर्छ, त्यसको लागि ध्यान चाहिन्छ। यो सम्पूर्ण मानिसलाई चाहिने सम्पूर्ण चाहिँ ऊ के हो भन्दा योग, प्राणायाम र ध्यान हो, जुन यो कम्प्लिटली जीवन विज्ञानले मात्रै क्यारी गरेको छ।
हजुर
अरू थुप्रै संस्थाहरू हुन्छ, धेरै प्रयत्न गर्नुभएको छ, अत्यन्तै राम्रो उत्कृष्ट छ। तर मैले पनि, म विपासी पनि हो, योभन्दा पहिले चाहिँ रामदेवजीको चाहिँ योगा पनि म खुब गरेँ, प्रशिक्षकै थिएँ। तर मलाई यो सबै हेर्ने क्रममा जीवन विज्ञानमा जुन प्याकेज छ, वास्तवमा शरीरलाई चाहिने सम्पूर्ण कुरा चाहिँ त्यो एउटा चाहिँ कुण्डभित्र छ। त्यसकारण चाहिँ यो अत्यन्तै उपयोगी छ। जीवन विज्ञान एउटा संस्था हो, प्रतिष्ठान हो, सद्गुरुदेव दुवैले परिकल्पना गरेको हो।
हजुर
जीवन विज्ञानभित्रका जुन कार्यक्रमहरू छन् त्यो कार्यक्रम मानव उपयोगी छ। हजुर,
अब यहाँले चाहिँ भन्नुभयो योगाका विषयमा पनि बेसी जानकारी दिनुभयो। यही कार्यक्रममा पनि तपाईँहरूको कार्यक्रम भनेको चाहिँ त्यो एउटा कुण्ड हो, त्यो कुण्डभित्र सबै कुरा छ भनेर चाहिँ भनिरहँदाखेरि होइन, यो अब यो ध्यान गर्दा कतिपय मस्तिष्कमा कस्तो प्रभाव पर्छ भन्ने कुरा पनि आउँछ होइन, अनि सँगसँगै प्राणायामको पनि अब जैविक प्रभावहरू चाहिँ के हुनसक्छ भन्ने कुराहरू पनि आउँछ होइन। अब यो यसले चाहिँ शरीरलाई कसरी ऊर्जा प्रवाह गर्छ त, जस्तै प्राणायाम ध्यानका कुराहरू चाहिँ म थोरै जोड्न चाहेँ। मान्छेहरूलाई चाहिँ कतिलाई कस्तो लाग्छ भने चाहिँ अहिले पोखरा रङ्गशालामा योगा हुँदैछ, ध्यान हुँदैछ भन्ने कुराहरू मात्रै छ। अब त्यो भित्र गइसकेपछि के के हुनेछ भन्ने कुरा त गइसकेपछि मात्रै थाहा हुन्छ होइन। तैपनि एउटा क्युरियोसिटी हुन्छ नि मान्छेलाई चाहिँ, एउटा उत्सुकता भन्ने कुरा चाहिँ के छ त यो सबै कुराहरूमा?
मैले अलिकति यो भिन्न उसमा गएर जोडेँ। यही अर्थले हामीहरूले यहाँ 3वटा प्रोग्राम छ। 8 र 9मा हामीहरूले हाम्रै जीवन विज्ञानका 2500 जति प्रशिक्षक छौँ। त्योमध्ये करिब 2000 जनाको हाम्रो केन्द्रीय परिषद छलफल विधि कसरी लाने, गुरुदेवको उसलाई गर्ने भनेर करिब 25वटा देशमा भएका प्रशिक्षकहरू आउँदै हुनुहुन्छ। त्यसपछि हामीले जुन फागुनको 10 गते
हजुर।
गण्डकी स्व जागरण भनेर राखेका छौँ, त्यो स्वजागरणको तात्विक अर्थ नै आफूलाई जगाउने हो। हामीहरू वास्तवमा भने चिरनिद्रामै छौँ, किनभने हामीलाई थाहा छैन के भइरहेछ। र त्यो कार्यक्रम हाम्रो 11 बजेबाट 3 बजेसम्म हुन्छ र जति पनि यहाँका प्रश्नका उत्सुकताहरू छन् त्यो पब्लिक प्रोग्राम हो, सबैलाई welcome छ। हामीले विशाल ठुलो रूपमा त्यहाँ चाहिँ आगमनको अपेक्षा गरेका छौँ। पोखरावासीहरू जो जसले यो टेलिभिजन हेर्नुहुन्छ उहाँहरूलाई पनि चुले निम्ता भन्न चाहन्छु। शनिबारको दिन पनि छ। विशेष गरेर त्यो दिन यहाँहरूले त्यो 3 घन्टाको कार्यक्रम गुरुदेवहरूबाट जुन सञ्चालित हुन्छ त्योबाट यहाँहरूलाई प्रश्न हुन्छ कि यसको फाइदा के हुन सक्छ। त्यो चाहिँ पब्लिक प्रोग्राम हो, सबैको पहुँच पुगोस्, यसको बारेमा जानकारी होस् भन्ने उद्देश्यले। यहाँले सोधेको अर्को प्रश्न यसैको चाहिँ थियो, के थियो भन्दाखेरि कसरी थाहा पाउने भन्ने विषयमा हामीले त्यहाँ दिन्छौँ। तथापि हाम्रो शरीरमा यति धेरै इनर्जी छ, शक्ति छ। यो शक्ति कस्तो हो भने हजुर, हाम्रो पिण्ड हामी 5 तत्त्वले बनेका छौँ, यसलाई विच्छेद गरेपछि हामी शून्यतामा जान्छौँ। जस्तै पानीलाई उमालिदिने हो भने बाष्पीकरण भएर जान्छ, सकिन्छ अस्तित्व, तर फेरि एचओलाई सँगै गर्नु भने पानी बन्छ। यसरी हाम्रो पञ्चतत्त्वबाट बनेको शरीरमा ऊर्जा मात्रै छ, अरू केही पनि ऊर्जा बन्दा यो सबै बनेको। त्यो ऊर्जालाई सही रूपबाट परिचालन गर्न सक्यो भने हामीलाई चाहिने जति सबै इनर्जी हामीले प्राप्त गर्न सक्छौँ। जुन हामीले खेलको कुरा गरेका छौँ, खेल त एउटा योगको एउटा अंश मात्रै हो।
हजुर।
आज आर्चरीमा गएको थियौँ, आर्चरीमा जुन टार्गेट गरिन्छ, जसरी उहाँले तारो हान्नुहुन्छ, त्यसमा विशिष्ट रूपको चाहिँ ध्यानको जरुरत पर्छ। उहाँहरूको चाहिँ कन्सन्ट्रेसन यो हदमा चाहिन्छ कि हजुरको चाहिँ ध्यानले मात्रै पुग्दैन, ध्यानको पनि विभिन्न चरण छ।
चरण हुन्छ।
त्यो चरणमा उहाँहरू उत्कृष्ट भएर मात्रै आफ्नो चाहिँ टार्गेटमा उहाँहरू दीर्घ सङ्कल्पित भएर मात्रै टार्गेटमा चाहिँ हिट गर्न सक्नुहुन्छ। त्यसकारण चाहिँ अहिले हामी खेलकुदकै कुरा गरौँ न, हामी यहीँ छौँ। खेलकुदभित्र विभिन्न सङ्घहरू छन्। सङ्घहरूमध्ये भनौँ न, आर्चरीले तपाईँलाई टार्गेट सिकाउँछ, भलिबलले चाहिँ अब चाहिँ फिजिकल फिटनेस गराउला, विभिन्न गराउला। त्यस्तै यो चाहिँ हाम्रो जीवन विज्ञानको चक्र विज्ञानको प्रोग्रामले सम्पूर्ण सङ्घहरूले गर्ने काम एकै ठाउँमा हुनेवाला छ है। यो खेलकुदै हो, खेलकुदभन्दा बाहिर होइन। तर अहिले हामीले के बुझिरहेको छौँ, खेलकुद भनेको दौडकुद गर्ने मात्रै खेलकुद हो या एउटा विधामा गर्ने मात्रै खेलकुद हो नभनेर, जस्तै राष्ट्रिय खेलकुद परिषद जुन छ नि, सबै सङ्घहरूलाई चाहिँ मिलाएर लग्छ। जीवन विज्ञान पनि त्यही हो, हाम्रो शरीरलाई चाहिने सम्पूर्ण चाहिँ तत्त्वहरूलाई एक ठाउँमा ल्याएछ र गर्छ। हजुर,
यो कार्यक्रम चाहिँ कति दिनसम्म चल्छ, सँगसँगै कसरी चल्दैछ त?
यो कार्यक्रमहरू 3वटा कार्यक्रम छ, मैले भनिहालेँ। 8 र 9मा हाम्रो चाहिँ परिषदको मिटिङ छ, परिषद हुन्छ र 10मा हाम्रो पब्लिक प्रोग्राम हुन्छ, जसमा सम्पूर्ण पोखरा, गण्डकी प्रदेश र त्योभन्दा बाहिरका पनि अतिथिहरूलाई हामीले आमन्त्रण गरेर स्वजागरण के हो, आफू कसरी जाग्ने, कसरी बिउजने भन्ने कुरामा हाम्रो 11 बजेबाट 3 बजेसम्मको विशिष्ट प्रोग्राम हुन्छ। र त्यसपछि 11बाट 17सम्म चक्र विज्ञानको क्लोज क्याम्पमा क्लासहरू हुन्छन्। त्यसको लागि यहाँहरूले चाहिँ रेजिस्टर गर्नुपर्छ। रेजिस्टर गर्नको लागि अहिले त कार्यक्रम स्थलमा पनि रजिस्ट्रेसन ओपन भइसकेको छ। त्यो बाहेक यहाँहरूले जीवनविज्ञान.org मा गएर अनलाइनमा पनि रजिस्ट्रेसन गर्न सक्नुहुन्छ। र यो रजिस्ट्रेसन गर्नको लागि हामीले 10,000 शुल्क तोकेका छौँ त्यो कार्यक्रम 7 दिन अवधिको लागि, जहाँ यहाँहरूलाई ब्रेकफास्ट र लन्चको व्यवस्था हुन्छ अनि त्यो प्रयोग हुने मेटेरियल्सहरूको प्रयोग हुन्छ, प्राप्त हुन्छ र तपाईँहरूको क्लासहरू हुन्छ। यो अत्यन्तै उत्कृष्ट कार्यक्रम छ। त्यसरी छ।
कति बजीबाट चाहिँ सुरु छ यो कार्यक्रम?
हामी बिहान 7:30 बजे डट, हाम्रो चाहिँ जीवन विज्ञानको कार्यक्रम जहिले पनि समयमा सुरु भएर समयमा सकिन्छ। 7:30 बजे बिहान सुरु हुन्छ, 9:45मा 9:30मा हाम्रो ब्रेकफास्ट ब्रेक हुन्छ, 10:15मा फेरि अर्को सेसन सुरु हुन्छ, 1:30मा लन्च ब्रेक हुन्छ, 2:30मा फेरि कार्यक्रम सुरु भएर 5 बजे समापन हुन्छ।
यहाँले चाहिँ रजिस्ट्रेसन फी कुरा गर्नुभयो होइन, 10,000 रुपियाँ र त्यहाँ खानेकुराहरू पनि इन्क्लुड हुन्छ भनेर चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर,
अब अहिले चाहिँ के पनि आएको छ भने यो कार्यक्रमलाई महँगो भयो, सर्वसाधारणको पहुँचमा पनि भएन भन्ने खालको चाहिँ एउटा विषय पनि आएको छ। यसलाई चाहिँ कसरी प्रस्ट्याउनुहुन्छ तपाईँ?
तपाईँले यही प्रश्न सोध्नु होला भनेर मैले 10,000 भनेर त्यहाँ भने, नभने पनि हुन्थ्यो होइन। यो चाहिँ जिज्ञासा अत्यन्तै महत्त्वपूर्ण छ र योभन्दा पहिले हामीले बुझ्नुपर्ने हामी कहाँ छौँ, बजारको अवस्था के छ, त्यो पनि जान्न जरुरी छ। विशेष गरेर हामीले जुन ठाउँमा कार्यक्रम स्थल बनाएका छौँ त्यो जिरो ग्राउन्ड थियो, केही पनि थिएन। त्यहाँ बनाउनु पर्ने पाल पण्डाल व्यवस्थापन, तपाईँहरूले कैयौँ कार्यक्रम गर्नुहुन्छ, एलइडी स्क्रिन अनि त्यसपछि साउन्ड सिस्टम र अन्य लजिस्टिक का कुराहरूमा जुन खर्च छ अनि त्यो जुन ठाउँको चाहिँ भाडा, यी सबै कुराहरू, मेटेरियल्सहरू र खानपिन, यो सबैले गर्दा यहाँलाई एउटा जानकारी पनि गराउन चाहन्छु। जीवन विज्ञान विशुद्ध गैर मुनाफाकारी संस्था हो र यसले कुनै मुनाफा पनि कमाउँदैन। र यो चाहिँ 10,000को चाहिँ रेट पनि सम्भवतः आजभन्दा 7-8, 10 वर्ष पहिले कायम गरेको रेट हो, त्यही नै हो। र तपाईँले सबै कुराहरू यहाँले जब चाहिँ हेर्नुहुन्छ, हामीले चाहिँ त्यो श्वेतपत्र पनि जारी गर्छौँ, त्यसमा चाहिँ लगभग त्यो खर्चले चाहिँ धान्दैन। लगभग चाहिँ एकजना माथि 10,000 लगानी हुन्छ। एउटा कलमको कति पर्छ त मलाई थाहा छैन भन्ने, एउटा बुकको कति पर्छ, मतलब मैले भन्न खोजेको हरेक कुराहरू चाहिँ कहीँ न कहीँबाट चाहिँ पैसासँग आबद्धै छन्। त्यसकारण चाहिँ यो एकदमै जति छ रिलायबल, एकदम रिजनेबल रेट चाहिँ हो।
हजुर।
त्यति मात्रै होइन, हामीले यो रेटको कुरामा मात्रै गएको छैनौँ। हामीले यो कार्यक्रमबाट पोखरालाई के दिँदैछौँ, हाम्रो करिब 10,000 हामीले एक्सपेक्ट गरेका छौँ, तर 8,000को करिब चाहिँ सहभागी हुनुभयो भने पनि हामीले पोखराको क्षेत्रमा नै करिब 100 करोडभन्दा बढीको रेभेन्यू लिएर आउँदैछौँ। तपाईँ पृथ्वी चोकदेखि लिएर न्यु रोड, लेक साइडका सबै होटलहरू चाहिँ भरिएको अवस्था छ। उनीहरूले आफ्नो पैसाले तिरेर बस्नुहुन्छ। यहाँका ट्याक्सी व्यवसायीहरू चलिरहेका छन्, राम्रो भइरहेका छ। यहाँका किनारा पसलहरू चलेका छन्। यो यसको इकोनोमिक इम्प्याक्ट के हुन्छ र त्यति मात्रै नभएर हामीले पोखरा नगरपालिकासँग हामीले सहकार्य गरेर यो भ्रमण वर्षलाई पनि हामीले जोडेर यो कार्यक्रम गरिरहेका छौँ। त्यस कारण यो चाहिँ it's all about economy मोबिलाइजेसनको कुरा हो। र हाम्रो चाहिँ खाना त्यहाँ एकजना लेक साइडमा 125 रुपियाँमा खाना खुवाउने साथी पनि हुनुहुँदो रहेछ, म उहाँ गएँ, उत्कृष्ट काम गर्नुभएको रहेछ। तर हामीले चाहिँ खानाको स्तर, त्यसको हाइजिनलाई पनि हेरेका छौँ। किन भन्दा तपाईँको एक कप चिया कहीँ खानुभयो भने त्यही 25-30 रुपियाँ पर्छ, अब कहीँ जानुभयो भने 400 पनि तिर्नुहुन्छ। त्यो all about what you're serving, कुन स्तरको तपाईँले सर्भ गर्नुभएको छ त्यसमा डिटरमाइन गर्ने कुरा हो। र आफू एउटा अन्दाजले त्यो कार्यक्रमलाई कसैको दाजेर यो 1 लाखको यो कार्यक्रम भए पनि कुनै होटलमा एक रात सुतेको चाहिँ 20,000 लिन्छ, कहीँ चाहिँ 125 रुपियाँमा पनि पाइन्छ।
पनि लिन्छ।
त्यसकारण चाहिँ where you are, what you are serving, what kind of quality you are provide, त्यो त्यसमा डिपेन्ड गर्छ हेर्नु। त्यस कारण चाहिँ यो 10,000 बढी भयो या पुगेन भन्ने त त्यो कार्यक्रमको स्तर हेरेर थाहा पाउने कुरा भए हुँदा यहाँहरू कार्यक्रममा आउनुहोस्, कार्यक्रम हेरौँ, त्यसपछि समीक्षा गरौँला, हामीले महँगो बढी सस्तो के भयो भन्ने कुरो त्यहाँबाट थाहा हुन्छ। It's too early to say.
यहाँले भन्नुभयो कि कतिपय हिसाबमा अब पोखरा पनि आर्थिक हिसाबले चाहिँ चलायमान हुन्छ भनेर चाहिँ भन्नुभएको छ यो कार्यक्रमले।
Absolutely
र चाहिँ 10 देखि 8,000 व्यक्तित्वहरू चाहिँ यो कार्यक्रममा चाहिँ यहाँले चाहिँ उतार्ने योजना पनि छ। सँगसँगै एउटाको 10,000 लिने पनि कार्यक्रम छ। अझै यहाँले चाहिँ विदेशी प्रशिक्षक लिएर आएर प्रशिक्षण गराउने कुरा पनि गर्नुभएको छ।
होइन, त्यो अलिकति गलत होइन, विदेशी प्रशिक्षक होइन,
आर्थिक यहाँहरूले चाहिँ मतलब नेपाली नै विदेशमा बस्नुभएका प्रशिक्षकहरू स्वयंसेवकको रूपमा आउनुहुन्छ, स्वयंसेवकको रूपमा चाहिँ आउनुहुन्छ।
प्रशिक्षक भन्नाले उहाँहरू त हाम्रो स्वयंसेवक रूपमा आउनु। हजुर,
अब यो आर्थिक हिसाबले पनि धेरै खर्च देखिन्छ, किनभने त्यो ठाउँ जुन चाहिँ तपाईँहरूले कार्यक्रम गर्दै हुनुहुन्छ त्यो ठाउँको बनावट अहिले तपाईँहरूले बनाइरहँदाखेरि त्यहाँको पनि धेरै खर्च देखिरहेको छ होइन। अब यो सबै कुराको म्यानेजमेन्ट चाहिँ पक्कै पनि 10,000 रुपियाँले चाहिँ हुँदैन, पर व्यक्तिको त्यो पैसाले मात्रै पुग्दैन, खानपान सबै कुराले। अब यो आर्थिक कुरा चाहिँ यो पारदर्शिताका कुराहरू आउँछन्, आर्थिक हिसाबले चाहिँ कसरी सशक्त तपाईँहरू चाहिँ बन्नु भएको छ त?
ए होइन, यसमा चाहिँ 100% हाम्रो चाहिँ त्यो चाहिँ पार्टिसिपेन्टकै उठेकै पैसाबाट गर्ने हो, त्योभन्दा बाहिर छैन। जस्तै मैले चाहिँ एक महिना भयो पोखरा बस्या, म इन्टायर 100% म आफ्नो खर्चमा खाएको छु, आफ्नो गाडीमा तेल आफैले हालेको छु, होटलको पैसा आफैले तिरेर हिँडिरहेको छु र अरू प्रशिक्षकहरू पनि त्यही प्रकारले गर्नुभएको छ। यो संस्था
केही न केही फाइदा नभइकन यत्तिको एउटा तपाईँ किनभने किन गर्ने, किनभने तपाईँ त विदेशबाट आउनु भएको छ नि त, अमेरिकाबाट आउनु भएको छ नि त।
किन गर्ने हो, कति राम्रो हो, त्यही भन्नु खोजेँ। जबसम्म तपाईँले जीवन विज्ञान बुझ्नुहुन्न यो प्रश्न तपाईँ कहाँ उभिरहन्छ। म नेपाल, म स्याङ्जा वालिङ हो मेरो घर, वालिङ छोडेर म चाहिँ 1995मा अमेरिका गएको।
हो।
किन गएँ भन्दा म सुख शान्ति समृद्धि खोज्न गएको हो। त्यहाँ गरेँ, मेहनत पनि गरेँ, थुप्रै साथीहरू यहाँ पनि हुनुहुन्छ, सहकार्य गरियो, तर पनि अझै म भित्रको लालसा, म भित्रको चाहिँ त्यो हुटहुटी, म भित्रको महत्त्वाकाङ्क्षा मरेको थिएन। जब कोभिडको बेलामा जीवन विज्ञानका क्लासहरू लिएँ र मैले वास्तवमा खोजेको गन्तव्य चाहिँ यहीँबाट प्राप्त गरेँ। किन भन्दा सुख शान्ति र समृद्धि तपाईँभित्रै छ भन्ने कुरो तपाईँले जबसम्म बुझ्नुहुन्न, तपाईँहरू निरन्तर एउटा चाहिँ दोहा छ, म भन्न मन लाग्यो, तेरा राही तुझमे जो पहुँचन में बास, कस्तुरीका मृग जो फिर फिर ढुँडे घाँस। यसको मतलब के भने कस्तुरीले आफ्नो नाभिमा कस्तुरी हुँदा हुँदै पनि कहाँबाट बास्ना आयो भनेर घाँस खोज्दै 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 हिँड्छ, अनवरत रूपमा हिँड्छ र त्यो सुगन्ध थाहा नपाई मर्छ। हामीहरू पनि सुख शान्ति समृद्धि आफूभित्रै छ, त्यो खोज्न भन्दै कोही बेलायत कोही अमेरिका, म अहिले त फर्केर आइरहेको छु नि। त्यसकारण चाहिँ मैले जति कमाउने भए पनि त्योभन्दा बढी चाहिँ सुख यहाँ प्राप्त भएर आएको हो। त्यसकारण चाहिँ यो कार्यक्रममा हामीले चाहिँ अहिले पनि रजिस्ट्रेसन हिसाबले हामीहरू अलिकति बिहाइन्ड, हाम्रो चाहिँ फाइनेन्सियली अझै पुगेका छैन, पछाडि नै छौँ। तथापि हामीलाई चाहिँ आशा छ हामी चाहिँ इन्ड अफ the डेसम्ममा यसको कभर अप ब्रेक इभन हुन्छ। नभए पनि हामीहरू आफै डोनेसन गरेर भए पनि, किन भन्दा हामीले के चाहन्छौँ भने तपाईँहरू थाहा पाउनुहोस् न, यो अचम्मको छ क्या, तपाईँले नबुझ्दासम्म मात्रै हो।
यो कार्यक्रम चाहिँ गर्नुहुन्छ।
त्यो एक दिन कार्यक्रम लिएर यहाँले बुझिसकेपछि you feel it.
हजुर।
त्यसकारण चाहिँ म यो चाहन्छु कि लास्ट इयर हामीले लुम्बिनीमा गरेका थियौँ, मैले मेरो आमाले जन्म दिएका सबै शाखा सन्तानलाई लिएर गएपछि now they realise, उनीहरू यति खुसी हुनुहुन्छ उहाँहरू। त्यो के भन्दा म त चाहन्छु कि सबै त्यसरी खुसी हुन्, त्यो किसिमको वातावरण। तपाईँले सबै तपाईँभित्र आनन्द छ, खुसी छ, शक्ति छ, क्षमता छ भने किन दुःख पाइरहनु पर्यो? कसैसँग यहाँ चाहिँ रिसाउनु पर्ने पनि छैन, कसैसँग तपाईँको चाहिँ वैरभाव गर्नुपर्ने पनि छैन। तपाईँ यति पूर्ण हुनुहुन्छ, त्यो पूर्णताको बारेमा थाहा नभएर मात्रै दुःख पायो हेर्नुहोस्। त्यसकारण चाहिँ यो हजुरले इन्डिकेट गर्न खोजेको तैँले कहाँबाट रिसोर्सेस ल्याएर गरे भन्दा this is absolutely हामीले कुनै डोनेसन कहीँबाट एक पैसा पनि उठाएको छैन र उठाउँदैनौँ। तर हामीभित्रै जो अशक्त छन्, जो जान मन गरेका अशक्तका लागि बरु हामीहरूले नै डोनेसन गरेर मान्छेलाई चाहिँ त्यहाँ पार्टिसिपेट गराएका छौँ।
पुऱ्याउनु भएको छ।
त्यसो भए जति मान्छे हुन्छ सबै पैसा आउँछ भने जस्तै कति सुरक्षाबाट होला, कति पत्रकार साथीहरू हुनुहुन्छ, कति अशक्तहरू हुनुहुन्छ, तिनीहरूलाई हामीले एकोमोडेट गरेका छौँ, तिनीहरूलाई खाना दिएका छौँ, बस्नु दिएका छौँ। त्यो पाटो चाहिँ हेरिया छैन। तर त्यो चाहिँ when श्वेतपत्र यहाँहरूले हेर्नु भने थाहा पाउनुहुन्छ। त्यो अहिले त्यतिकै देखाउँदै छातीमा टाँसेर चाहिँ सोसियल मिडियाको पोस्टमा हाल्न जरुरी त छैन। त्यस कारण यो this is good कजको लागि गरेको कार्यक्रम हो, यो अति उत्कृष्ट छ।
त्यसकारण चाहिँ यसमा चाहिँ कुनै पनि वैदेशिक या कहीँबाट डोनेसन चाहिँ प्राप्त छैन।
छैन। अब यहाँले चाहिँ भनौँ न अब आफ्नै तरिकाबाट या चाहिँ साथीहरू नै या चाहिँ सहभागिताबाट नै यसरी चाहिँ हामीले मेन टार्गेट भनेर भन्नुभएको छ।
सहभागिता नै मेन टार्गेट छ।
अहिलेसम्म सहभागिता कतिको जनाएको देखिन्छ त?
अब सहभागितामा कस्तो छ भन्दा यो चाहिँ हामीले 3 प्रकारबाट या 4 प्रकारबाट रजिस्ट्रेसन भइरहेछ। एउटा रजिस्ट्रेसन छ अनलाइन, जुन जीवनविज्ञान.org यहाँले गर्न सक्नुहुन्छ, त्यो चाहिँ करिब 2000 को आसपासमा दर्ता भएको छ।
हजुर,
त्यसबाहेक हाम्रो जीवन विज्ञानका प्रशिक्षकहरूको फ्यामिलीहरूबाट पनि उहाँहरूले कलेक्ट गरेर हामी कहाँ रिपोर्ट हुँदैछ, आउँदैछ, त्यो चाहिँ सम्भवतः कलेक्सन छ, मैले नम्बर अहिले ठ्याक्कै दिन सक्ने अवस्था छैन।
कलेक्ट गर्नु बाँकी छ।
त्यो बाहेक स्पेसल्ली शिक्षा क्षेत्र र स्थानीय पालिकाहरूको इन्भल्भमेन्ट छ। हरेक पालिकाले चाहिँ आफ्नो शिक्षकहरू, विद्यार्थीहरू या पालिकाका चाहिँ निर्वाचित अधिकारीहरूलाई, जनप्रतिनिधिहरूलाई उहाँले पठाउनु भएको छ, त्यो पनि कलेक्सन गर्दैछौँ।
जनप्रतिनिधि।
सम्भवतः हामीले हाम्रो जुन टार्गेट छ क्षमता अनुसार नै त्यो भरिन्छ, तर हाम्रो विभिन्न प्रकारबाट कलेक्सन भएर आइरहेछ।
अब फरक पाटोमा म चाहिँ जान्छु, किनभने अहिले तपाईँहरूले चाहिँ पोखरा रङ्गशालालाई रोज्नु भएको छ यो कार्यक्रम गर्नका लागि।
प्लिज अलवेज। हजुर हजुर।
पोखरामा त्यस्ता खाली ठाउँहरू थुप्रै थिए, तपाईँले चाहिँ खेल खेलिरहेका बालबालिकालाई केही समयका लागि नखेल है भनेर तपाईँले त्यो ठाउँ ओगट्नु भएको छ। अब योगा अर्थात् तपाईँको जीवन विज्ञानलाई त्यो ठाउँमा गर्नुको लागि उपयुक्त थियो?
योभन्दा पहिले, सबभन्दा पहिले जीवन विज्ञान पोखरा किन गर्न लाग्यो त्यतातिर जाउँ है। गत वर्ष हामीले लुम्बिनीको जुन ठुलो सभा हल छ त्यहाँ हामीले कार्यक्रम गरेका थियौँ। 5380 जनाको सहभागिता रजिस्टर्ड थियो, बाँकी चाहिँ 6000 जतिलाई हामीले कार्यक्रम गऱ्यौँ। अत्यन्तै उत्कृष्ट भयो। त्यो कार्यक्रममा राजनीतिक दलका सबै शीर्ष नेताहरू भन्नाले अध्यक्ष र या प्रतिनिधिहरू हुनुहुन्थ्यो र गण्डकीबाट तत्कालीन हाम्रो गण्डकी प्रदेशका अहिलेको मुख्यमन्त्रीज्यू पनि त्यहाँ आउनु भएको थियो।
हजुर।
त्यो कार्यक्रम अत्यन्त उत्कृष्ट भयो र हामीले गत वर्ष लुम्बिनीबाट
हजुर।
नेपाललाई एउटा के भन्दा यो वेलनेस टुरिज्मको बारेमा डेभलप गरेर विश्व शान्ति केन्द्रको रूपमा स्थापना गर्न पहल गर्ने भनेर सङ्कल्प चाहिँ सबै राजनीतिक दलले जीवन विज्ञानको प्रस्तावमा गरियो। त्यो गरिसकेपछि हामीहरू, म अमेरिकै बस्छु, मेरो अरू साथीहरू हुनुहुन्छ, त्यहाँ चाहिँ प्रधानमन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यूको पनि सहभागी भएको बेला हामीले यो प्रस्ताव राखिसकेपछि वास्तवमा यो विश्व ध्यान दिवसको रूपमा हामीले युएनमा यो टेबल गरेर डिसेम्बर 21 देखि ध्यान दिवस मनाउने गरी हामीले प्रस्ताव पनि पास गऱ्यौँ। त्यो चाहिँ नेपालको लागि अत्यन्त सौभाग्यको कुरा हो। र त्यही कार्यक्रमको सन्दर्भमा मुख्यमन्त्रीज्यूले ल है यो यस्तो राम्रो कार्यक्रम रहेछ, अर्को वर्ष पोखरा गर्नुपर्छ भनेर उहाँको आमन्त्रण भयो। र आमन्त्रण भइसकेपछि हामीहरूले पोखरा गण्डकीलाई गण्डकी जागरणको रूपमा लास्ट इयर चाहिँ हामीले मतलब यो गर्ने भनेर क्षेत्र निर्धारण गरिसके पछि हामीहरूले हाम्रो एउटा लोकल टिमहरूले ठाउँ सर्च गर्नको लागि चाहिँ भनियो कहाँ उपयुक्त हुन्छ त्यहाँ गर्नुहोस् भनेर। र यहाँ लोकल हाम्रा कल्याण मित्रहरू, यहाँको चाहिँ गण्डकी अञ्चल, गण्डकी प्रदेश सरकार जो पनि आबद्ध हुनुहुन्छ उहाँहरूकै रिकमेन्डेसनमा हामीहरू खेलकुदमा को त्यो स्थान चाहिँ प्राप्त गरेको। त्यसमा त्यो मलाई चाहिँ पोखराबारे त्यो धेरै थाहा पनि छैन, मैले चिनेको माले पाटन हो, त्यो हो, दुई चारवटा पाटन थाहा छ, तर ठाउँ छ भन्ने अहिले थाहा भयो, मलाई थाहा थिएन।
हजुर। हजुर हजुर हजुर।
त्यसकारण यो चाहिँ लोकल्ली त्यो चाहिँ उपयुक्त छ भनेर आएको हुँदा त्यो चाहिँ हामीले कहीँ ओगट्न हडप्न खोजे पनि होइन। तथापि एउटा कुरो सत्य के हो भने हामी खेलकुदभन्दा बाहिर चाहिँ होइनौँ है। यो खेलकुदभन्दा पनि अझ गहिराइको साधना हो। त्यसमा तपाईँहरूले योग गर्यो, खेलकुद, योग बिना खेलकुद सम्भव छैन। किन भन्दा योग भनेको नै तपाईँको चाहिँ अब तपाईँको बाह्य रूप, भित्री रूप, अन्तिम रूप, मैले अहिले भनिहालेँ।
अँ
यो यसलाई इङ्ग्लिसमा स्पोर्ट्स भनियो, तर चाहिँ यो योग ध्यान प्राणायाम चाहिँ तपाईँको खेल नै हो। त्यसो भए हामी चाहिँ अन्य विधामा गएको छैन, त्यो कारणले पनि यो ठाउँ उपयुक्त नै हो जस्तो लाग्छ मलाई।
अँ अँ
त्यो बरु हामीले त्यहाँका खेलाडीहरूलाई यो कार्यक्रममा कसरी सहभागी गर्न सकिन्छ, उनीहरूले त्यसको बारेमा कसरी ज्ञान लिन सक्छन् भन्ने चाहिँ एउटा छ। तर अर्को चाहिँ अलिकति मैले भन्नै पर्छ, यो अहिले चाहिँ राष्ट्रिय खेलकुद हुने अवस्था छ, त्यो खेलाडीहरूले चाहिँ प्र्याक्टिस गर्नुपर्छ। त्यो अवरोध भएको कुरामा त्यो फिल त मलाई छ है। म तपाईँलाई भनिहालौँ, हेर्दा यङ देखिए पनि म 41-43मा खेलकुद परिषदको चाहिँ एउटा सङ्घमा सहसचिव थिएँ, भारतोलन शारीरिक सुगठन तथा भारतोलन सङ्घमा।
हजुर।
त्यसकारण चाहिँ खेलाडीको मर्म अवस्था, उनीहरूको लागि पर्ने व्यवधानको बारेमा म चाहिँ पर्सनल्ली या हाम्रो गुरुदेवहरू चाहिँ त हुनुहुन्छ, तैपनि चाहिँ त्यसको विकल्प चाहिँ नै नभएको पनि होइन। पोखरा फेरि त्यही हुनुपर्छ, त्यही नै चाहिन्छ होइन। विकल्पहरू यहाँ थुप्रै फाँट चौरहरू छन् प्र्याक्टिसको लागि, किन भन्दा बरु स्टेडियमभित्रै भए फुटबल बन्द हुन्छ कि भन्ने हुन्थ्यो।
थिए।
त्यसमा त्यतिको किसिमको त्यो 100 1 लाख स्क्वायर फिट भएको पाटनहरू प्रशस्त छन्। उहाँहरूले कोअपरेट गरेर जहाँ त्यो ठाउँमा गर्न पनि नसक्ने सम्भावनै नभएको चाहिँ होइन। त्यसलाई चाहिँ कतै न कतै विरोधाभास चाहिँ देखिन्छ। तर हामी कतै कतै कुनै चाहिँ कारणले त्यही नै ठाउँ चाहिन्छ, त्यही नै गर्नुपर्छ, खेलाडीहरूलाई चाहिँ हामीले वञ्चितै गर्नुपर्छ, यहीँ गरौँ भन्ने उद्देश्य चाहिँ होइन है। त्यो कुरालाई क्लियर गर्नु ल।
म तपाईँको कुरा काटिहालेँ, तपाईँहरूले चाहिँ भन्नुभयो होइन त्यही ठाउँ चाहिन्छ भनेर चाहिँ हामीले भने होइन भनेर चाहिँ भनिरहँदाखेरि तपाईँहरूले त केन्द्रबाट लेटर ल्याउनु भएको छ नि त। प्रदेश सरकार यहीँ छ, स्थानीय सरकार यहीँ छ, पालिका यहीँ छ, तर तपाईँले केन्द्रबाट कसरी चिठी ल्याउनु भएको छ भने कृषि मन्त्रालयदेखि त लिएर प्रधानमन्त्रीको कार्यालयदेखि त लिएर हरेक मन्त्रालयको चाहिँ पत्र ल्याउनु भएको छ।
ए
यतिसम्म कि भक्तपुर महानगरपालिका र भरतपुर महानगरपालिकाको धरी चाहिँ लेटर
पाउनु भएको त
त्यो ठाउँलाई चाहिँ प्रायोजन, त्यो ठाउँलाई चाहिँ दिनु होला भनेर चाहिँ यहाँहरूले त्यो एउटा ल्याउनु भएको छ लेटर होइन। अब यो भनेको थोरै थोरै यो खेलकुद परिषदलाई या चाहिँ जिल्ला खेलकुदलाई पनि यहाँहरूले दबाब दिनुभएको हो र?
होइन होइन, अनि त्यहाँहरूले अलिकति त्यो पत्र अलिक पढ्नु पऱ्यो। त्यसमा परिपत्रले गरिएको हो। हाम्रो के भएको थियो भन्दा लुम्बिनी प्रदेशमा कार्यक्रम सकिसकेपछि दुवै सदन, माथिल्लो दुइटै सदनमा स्वजागरण कार्यक्रम भएपछि सबै संसदहरू, मन्त्रीहरू, क्याबिनेटहरूले यो कार्यक्रम अत्यन्तै उत्कृष्ट रहेछ, यो चाहिँ जनजनमा पुर्याउनु पर्छ भनेर भन्नुभयो। त्यसपछि गृह मन्त्रालयमा तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठ हुँदा उहाँले चाहिँ सबै निकायहरूमा दिनमा 15 मिनट कार्यक्रम कार्यालय सुरु हुनुभन्दा पहिले स्वजागरण गर्न प्रचलनै बस्यो। त्यसले कार्य सम्पादनमा एकदम राम्रो गरेको छ। शिक्षामा त्यस्तै भयो। जो जसले यो कार्यक्रम लिइसक्नुभयो उहाँहरू they are fully convince, उहाँले भएको प्रगति र फाइदाको बारेमा जानकारी भएको कारणले यो चाहिँ जनतामा भयो भने जनता राम्रो हुन्छ है, या कार्यक्रम चाहिँमा सरकारी कर्मचारीहरू पनि इन्भल्भ भयो भने यसले चाहिँ कार्य सम्पादनमा राम्रो हुन्छ है। हामी जुन नकारात्मक भावबाट अहिले अघि बढिरहेका छौँ यसलाई ठिक पार्ने एउटा मात्रै, किन भन्दा नकारात्मकले नोक्सान हुन्छ तपाईँलाई, अरू कसैलाई नोक्सान हुन्छ? त्यसो भए सकारात्मक गराउने विधा भनेको त आफ्नो इनर्जी थाहा नपाएर। हेर्नुहोस् अहिले यहाँ मैले अब यही प्रश्नमा मैले प्रति प्रश्न गरेँ, नरिसाउनु होला, यो लागिरहेको छ यिनीहरूले त हामीलाई बर्बाद पारे, कहाँ कहाँबाट लिएर आएर यो चाहिँ त्यो होइन, त्यो उहाँले उहाँहरू प्रति भएको नकारात्मकता हो भन्छु मैले। किनभने यसलाई सकारात्मक सहजता भए त बरु खेल त्यो कसरी इन्भल्भमेन्ट गर्ने भन्नेतिर गयो हुन्थ्यो। त्यसकारण उहाँहरूले बुझेको भएर परिपत्र यो त्यति खेलाडी कसैले कसैको उसमा चाहिँ पत्र लेखिदियो भने नै भने जीवन विज्ञान जस्ता हजारौँ संस्थाहरू छन् होइन, तर यसले गरेर रिजल्ट आएको कारणले भएको हो। त्यसकारण यो परिपत्रमा के भनिएको छ भने त्यो जग्गा दे भनेको छैन, तपाईँहरू समय मिलाएर अनुकूलता मिलाएर गएर कार्यक्रम लिनुहोस्, तपाईँहरूलाई फाइदा हुन्छ भनेर प्रधानमन्त्री, राष्ट्रपति, अर्थ मन्त्रालय, भूमि सुधार, कुनै पनि यस्ता मन्त्रालय छैनन् नगरेको। त्यही भएर तपाईँहरूलाई अचम्म लाग्यो किन इन्फ्लुएन्स भयो यिनीहरू, यहाँका मन्त्रालयहरू चाहिँ गरिरहेछन् त, किन भन्दा हामीले त्यहाँ गएर कार्यक्रम गरेका छौँ, we reach out them. त्यसकारण उनीहरूले थाहा पाइसक्नु, उहाँहरूले थाहा पाइसक्नुभयो कि यो कार्यक्रमले फाइदा भयो। अस्ति मात्रै यहाँ चाहिँ सभासद र मुख्यमन्त्रीज्यू भएर 0 किलोमिटरभन्दा तल एउटा पार्टी प्यालेसमा सबै संसदहरू राखेर गऱ्यौँ, 1 घन्टा गऱ्यौँ हामीले, सबै खुसी हुनुभयो। त्यसकारण यो चाहिँ अभियान हो, यो चाहिँ इन्डिभिजुअल व्यक्तिगत कुरा या संस्थाको कुरा, यो अभियान हो।
अभियान।
हामी सबै विश्वका 8 अर्ब मान्छेले चाहिँ स्वजागरण गर्नुपर्छ, थाहा पाउनुपर्छ भन्ने जस्तो लाग्छ मलाई।
अहिले यो कार्यक्रमको लागि चाहिँ पोखरेली र सम्बन्धित निकायले चाहिँ कस्तो खालको अपनत्व या चाहिँ दृष्टिकोण कस्तो पाउनु भएको छ त?
पोखरेली चाहिँ वास्तवमा यो जति सुन्दर छ भने पोखरा नगर यो चाहिँ भौगोलिकले यहाँको चाहिँ सबै बासिन्दाहरू त्यति वेलकमिङ र त्यति उदार। कुनै पनि यहाँ चाहिँ मलाई अचम्म यो लाग्यो, मलाई यति अनभिज्ञ थिएन, म नजिकै मान्छे पनि हिँडिरहन्थेँ, यति सकारात्मक मान्छेको यो चाहिँ सिटी रहेछ पोखरा। कहीँ पनि नकारात्मकता नै छैन, सहजता र वेलकमिङ, एकदम स्वागत र सबै कुरामा। इभन आज बिहान एउटा 84 वर्ष पुगेँ भन्नुहुन्थ्यो बुवा, त्यहाँ कार्यक्रम स्थलमा आर्चरीमा जान थिएँ, म कुर्ची बोकेर आइरहेको थिएँ, होइन बाबु दुईवटा मैले लान्छ, बुवा पर्दैन बरु मैले लग्छु भने उहाँले यो रगतमै एउटा आतिथ्य एउटा चाहिँ संस्कारले भरिएको छ हेर्नुहोस्। त्यस कारण चाहिँ पोखरा जस्तै लास्ट इयर लुम्बिनी र यहाँको तपाईँले तुलनात्मक हुन त तुलना किन गर्नु परेन, तर यो किसिमको मैले मेरो जीवनको यति वसन्त पार गरिसकेँ, यति राम्रो चाहिँ आतिथ्यता र सकारात्मक भाग सहयोग कहीँ पनि पाएको थिइनँ र स्तर पनि राम्रो छ, लिभिङ स्ट्यान्डर्ड होटलहरूको व्यवस्थापन सबै अत्यन्त राम्रो छ।
हजुर।
We are so glad, so thankful to the Pokhara. एकदम रमाइलो छ।
पोखराले अपनत्व लिएको चाहिँ तपाईँले पाउनु भएको छ र विभिन्न सङ्घ संस्था सम्बन्धित निकायहरूले चाहिँ कस्तो अपनत्व लिनु भएको छ त?
एब्सोल्युटली। होइन, यो त के छ भन्दाखेरि सबैले अहिलेसम्म मैले कसैले पनि यसलाई चाहिँ अब सकारात्मक पृष्ठपोषण छ, भेरी पोजिटिभ फिडब्याक।
हजुर,
जस्तै पत्रकार साथीहरूले पनि, किन भन्दा सुसूचित त हुनु पर्यो नि मान्छेहरू, उहाँहरूको कन्सर्नहरू एकदमै जायज कन्सर्नहरू उठाउनु भएको छ। हामीले जो जोसँग भेट्यौँ चिर्ने पनि कोसिस गरेका छौँ, किन भन्दा थाहा नपाएपछि त हो कि भन्न त लाग्छ नि त।
एकदम एकदम।
त्यसकारण चाहिँ सबै क्षेत्रबाट, किन भन्दा यस्तो ब्यालेन्सिङ छ, उहाँहरूले उठाउनु पर्ने कुरो पनि उठिरहेछ, सहयोग हुने ठाउँ सहयोग भइरहेछ। त्यसो त यो त यस्तो हामी त नाच्दै खेल्दै काम गरिरहेछौँ, एकदम रमाइलो भएको छ।
जीवन विज्ञान कार्यक्रम गर्ने भन्ने समयदेखि त मैले तपाईँलाई नजिकबाट चाहिँ निहालिराखेको छु होइन।
हजुर,
अब सँगसँगै कतिपय ठाउँमा हामी काम पनि गरिराखेको छौँ, भेट पनि भइराखेको छ, यहाँ चाहिँ लागिरहनु भएको छ।
एब्सोल्युट, हजुर हजुर,
अघि पनि भनिसक्नु भएको छ, मेरो कुनै स्वार्थ छैन, मात्रै मान्छेहरू चाहिँ खुसी रहुन्, आफूमा भएका चिजहरू चाहिँ आफैले चिनुन् भन्ने एउटा मेरो स्वार्थ हो।
एब्सोल्युट,
त्यही स्वार्थ बोकेर यहाँ चाहिँ अमेरिकाबाट आउनु भएको छ, आफ्नै खर्च सबै कुरा चाहिँ गर्नुभएको छ होइन।
हजुर।
अब यो व्यवस्थापन, यो ठुलो कार्यक्रम हो, व्यवस्थापनमा पनि चाहिँ धेरै खालका समस्याहरू चाहिँ आयो होला, कस्ता खालका चुनौतीहरू चाहिँ यहाँले चाहिँ भोग्नु भएको छ त?
अब मलाई चाहिँ एउटा कस्तो रमाइलो लाग्छ भने तपाईँलाई, म चाहिँ मेरो पेसाले फेरि म चाहिँ इभेन्ट नै गर्ने मान्छे हो। मैले अमेरिकामा पनि व्हाइट हाउस, क्यापिटल हिलमा चाहिँ ठुल्ठुलो क्याटरिङ इभेन्टहरू गर्छु। त्यसमा this is my passion है। त्यसमा मलाई यो अचम्म लाग्छ। र मलाई मेरो एउटा भित्रै लुक्या के छ भन्दा, तारा राति निदाउन्नन् झरीमा रुन्न इन्द्रेणी, छौ उज्यालो तिमीभित्र चम्का आपत्तिमै तिमी भन्ने एउटा कोटेसन छ कि हजुर। त्यसो त काम गर्दा आउने समस्यामा तपाईँ अझ ऊर्जावान हुनुभयो भने कामका समस्याका समाधान हुन्छन्। त्यस्तो कुनै समस्यै छैन जसको समाधान नहोस्। त्यसो त I am so much joyful, enjoy भइरहेछ, कुनै पनि प्रकारका यहाँ समस्या छैनन्, समाधान मात्रै छन् हजुर।
भनेपछि यहाँले चाहिँ समस्या देख्नु भएको छैन,
मैले त केही पनि देखाएको छैन, खालि मैले चाहिँ मलाई भित्री मनबाट लागेको त्यो जुन खेलाडीहरूले चाहिँ एउटा चाहिँ पाएन भन्ने फिलिङ भएको छ, उहाँहरूले पनि त्यो कुरो मैले बुझाउन सबैसँग भेट्न पाएको छैन र मात्रै हो।
खेल्न पाएनन् भन्ने चाहिँ।
त्यो हुन पाएदेखि मलाई चाहिँ अन्त कतै दुःख छ भने त्यो कुरामा अलिकति
यहाँले चाहिँ अघि पनि उठाउनु भएको थियो नि त, हामी खेलाडीहरूलाई पनि त सहभागी गराउन सक्छौँ भन्ने कुराले त्यो पनि त उठाउनु भएको थियो, हुनुपर्छ भनेर चाहिँ भन्नुभएको छ।
हामीले सक्छौँ होइन, हुनुपर्छ भने मैले त हुनुपर्छ।
त्यसको बारेमा त सोच्न सक्नुहुन्छ नि त तपाईँले। अब
होइन, यस्तो छ त्यो उहाँहरूलाई त स्वागतै छ नि, रजिस्ट्रेसन गरेर उहाँहरू सबै स्वागत छ, उहाँहरू आउन सक्नुहुन्छ, उहाँहरूलाई we are welcoming. वास्तवमा उहाँहरूले सहभागी हुँदा धेरै राम्रो हुन्छ। मैले यो टेलिभिजन माध्यमबाट पनि यहाँहरूलाई निवेदन गर्न चाहेँ, स्पेसली पोखरेली पोखराको आसपासमा बस्नु, यो कार्यक्रम यहाँहरूले लिनु भएन भने त्यो पछुताउनु बाहेक त्यो किन भन्दा कार्यक्रम लिएका मान्छेले त फिडब्याक दिन्छन् नि, you just regret, यहाँ आएर मैले लिन भ्याइनछु भन्ने पछुतो बाहेक केही पनि हुँदैन। त्यसकारण चाहिँ सबैलाई तपाईँहरू सहभागी हुनुहोस्, तपाईँहरूलाई पूर्ण सन्तुष्टि के त्यो चाहिँ अब कसरी ग्यारेन्टी गरौँ, उही के अरे चित्त बुझेन भने पैसा फिर्ता भनेर कोही कोही भन्छ, त्यो त होइन। तर चाहिँ त्यहाँ there is no way, त्यहाँ चाहिँ मान्छे प्रसन्न र योबाट चाहिँ लाभ पनि हुँदैन भने
पैसा तिरे अनुरूप केही मन खिन्नता चाहिँ हुँदैन।
कहाँ हुने भने यो त तपाईँले सबैले धन्यवाद दिएर जानुहुन्छ, यो कार्यक्रम सकिएपछि भोलिपल्ट हेरौँ न, त्यो त we need to wait.
भनिसकेपछि अब भविष्यमा यस्तो कार्यक्रमहरू चाहिँ होइन गर्नका लागि या चाहिँ जुन चाहिँ सहभागी भएका छन् उनीहरूले चाहिँ के सिकेर जान्छन् त?
नर्मल्ली आफूभित्रको शक्ति के हो थाहा पाउनुहुन्छ। यो चाहिँ उही हनुमानलाई चाहिँ रामले चाहिँ जुन दूत बनाएर लङ्का पठाउनु भएको थियो, त्यो उसमा पुगेपछि उहाँले चाहिँ के थाहा थिएन भने म उडेर लङ्का जान सक्छु भने थाहा थिएन। अनि त्यसपछि जाम्बवानले चाहिँ तिमी सक्छौ जाऊ भनेपछि उहाँ उठ्नुभयो, पुग्नुभयो। हामी सबै हनुमान जस्तै हौँ, हामी भित्रको इनर्जी हामीलाई थाहा छैन, शक्ति थाहा छँदै छैन। त्यो कथामा पनि, रामायणको कथामा पनि त्यही भन्न खोजेको त्यही हो, तँसँग अनन्त शक्ति छ है, you can jump, तँ जान सक्छस्। त्यो कथाले त्यो चाहिँ हामीलाई नै दिएको शिक्षा हो क्या त्यो रामायणको कथा। त्यसकारण चाहिँ हामीसँग प्रचुर जुन इनर्जी छ त्यसलाई युटिलाइज गर्नुपर्छ, कुरो त्यही नै हो।
हजुर।
त्यो चाहिँ नजाँदासम्म थाहा हुँदैन। अब तपाईँले सगरमाथा जाडो छ भन्ने थाहा पाउनुहुन्छ, कस्तो हुन्छ जाडोको अनुभव त you have to be there नि होइन। त्यसकारण चाहिँ त्यो भाग लिनुहोस् र चित्त बुझेन भने त्यो अब त्यो छँदैछ नि कुरा गर्नु, म यहीँ छु, कहीँ गएको छैन, म त्यो अझै एक हप्ता बढी बस्नुपर्छ त्यो भत्काउनु क्यार्न होइन, जस्ता तस्तै गराउनु पर्छ, त्यो एक हप्तासम्म मसँग कुरा गर्न सकिन्छ। त्यस कारण चाहिँ it's wonderful program, don't miss it. यो कुनै पनि हालतमा तपाईँहरूले चाहिँ मिस नगर्नु होला, यो अत्यन्त अचम्म कार्यक्रम छ।
धेरै खर्च गर्नुभएको छ यहाँहरूले त्यहाँ ठाउँ बनाउनका लागि होइन? जाँदा जाँदै पोखरा रङ्गशालालाई के दिएर जानुहुन्छ तपाईँले?
माया, प्रेम, सद्भाव दिन्छ, के दिने भने त त्यही हो, हामीले दिने कुरो त्यो हो। तर तपाईँहरूले के थाहा पाउनुहुन्छ भन्दा यस्तो पनि मान्छे हुँदो रहेछ, यसरी व्यवहार गर्दा रहेछन्। बस जस्तै हामीले भोलि बिहान सफाइ गर्दैछौँ, तपाईँहरू कहाँ अस्ति आहाहरूले खेलेर फ्याँकेका सबै त्यो फोहोरहरू, तपाईँहरूका टोयलेटहरू सबै बनाउँदैछौँ हामीले, त्यहाँ बिग्रेका धारा पण्डालहरू बनाउँदैछौँ। हामीले जे जे गर्न सक्छौँ, जे जे सक्यौँ त्यो हामीले गर्छौँ, which is फेरि हार्टबाट, त्यो यो गऱ्यौँ भनेर सुनाउनको लागि गरे होइन, हामी गर्छौँ। त्यसकारण चाहिँ हाम्रो जीवन नै खेल एउटा हाम्रो जीवनको पाटो हो। खेलकुदले हामी अलग हौँ भन्ने जस्तो लाग्यो क्या, त्यो होइन। खेलकुद र मानव जीवन एकै हो, सँगै हो, सँगै हिँड्ने हो हजुर।
हजुर।
त्यसकारण चाहिँ अझ मैले त्यहाँ भनिहालौँ, तपाईँको स्टेडियममा 10वटा युरिनल भएको ठाउँमा जेन्ट्सलाई महिलाहरूलाई 2टा मात्रै छ। त्यस्तो बनाउँदा त पक्षपात भएको अवस्था छ, हामीले त्यसरी त हेर्दैनौँ है। त्यसकारण चाहिँ खेल मानव जीवनसँग जोडिएको विषय हो। त्यसो हुँदा हामी र खेलाडी, हामी खेलाडी नै हो, जीवन नै खेलमै बिताउनु पर्छ।
हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन?
हस्,
समग्र आम दर्शकहरूलाई चाहिँ तपाईँले के भन्नुहुन्छ?
यहाँहरूलाई धन्यवाद छ। सबभन्दा फर्स्ट अफ अल यो 4K पब्लिकलाई धन्यवाद। त्योभन्दा नि प्रस्तुता अत्यन्तै सुन्दर कञ्चन म्याडमलाई हार्दिक धन्यवाद र तपाईँहरू हेर्ने दर्शकहरूलाई पनि हार्दिक धन्यवाद छ। विशेष गरेर जीवन विज्ञान का संस्थापक सद्गुरुदेव द्वय एलपी भानु शर्मा र रमेश नेपालज्यूले नेपालमै नेपाली नै मौलिकता बोकेको अत्यन्त उत्कृष्ट यो जीवन विज्ञानका विभिन्न विधिहरू प्राप्त ल्याउनु भएको छ। आजसम्म मानव जीवनमा कहीँ पनि थिएन। त्यो जीवन हामीले चाहिँ यो नेपाललाई जागरण गर्ने भनेर पूर्वाञ्चल अघिल्लो यो वर्षभन्दा पहिले गऱ्यौँ, पोहोर लुम्बिनी जागरण, अहिले गण्डकी, र यसै गरेर बागमती र अन्य प्रदेशमा वर्षै पछि गर्नेछौँ साथैमा, त्यसपछि हामी विदेशमा गर्छौँ। र यो कार्यक्रम अहिले यहाँहरूको घर दैलोमा छ। यो अत्यन्त उत्कृष्ट र छोड्न नहुने कार्यक्रम भएको हुँदा सहभागिताको लागि हार्दिक अपिल निमन्त्रणा गर्दछु। र त्योभन्दा पनि पहिले तपाईँले अलिकति बुझ्नलाई हामीले त्यही भएर 10 गते गण्डकी सो जागरण छ 11 बजे। हामी चाहिँ एकदम टाइममा सुरु गर्छौँ। यहाँहरू रङ्गशालाको 7A फिल्डमा आउनुहोला, यहाँहरूलाई हामी प्रतीक्षा गरेर बस्नेछौँ। र त्यो 3 घन्टाको कार्यक्रमले तपाईँको जीवनको परिवर्तन हुने पहिलो स्टेप सुरु हुन्छ। त्यहीबाटै तपाईँलाई you realise यो कार्यक्रम कस्तो हो भन्ने कुरो त्यो पब्लिक कार्यक्रमबाटै थाहा हुन्छ। त्यो यदि यहाँहरूलाई मन परेन भने अर्को दिन नआए भइहाल्यो, तर यहाँहरूलाई अवश्य मनपर्छ। किन भन्दा मौका सधैँ आउँदैन। यो अपर्च्युनिटीलाई तपाईँले ग्र्याब गर्न सक्नुभयो भने पछुताउने बाहेक केही पनि हुँदैन। त्यस कारण घर आँगनमा आएको यस्तो राम्रो कार्यक्रममा यहाँ सहभागी हुनुहोस् र हामी त्यहीँ भेट्ने अभिलाषाका साथ यो कार्यक्रम हेरेकोमा धन्यवाद। हजुरलाई पनि हार्दिक अभाव धन्यवाद टर्न चाहन्छु।
दर्शकवृन्द, पब्लिक डायरी आजको लागि यति नै। बिदा चाहन्छु। नमस्ते।